हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै आरामै छु। This is another new vlog. र आजको भ्लग चाहिँ के को बारेमा हो भन्दा तपाईँहरूले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सो गाइस त्यही हो, आजको भ्लग चाहिँ हामी चाहिँ साथीहरू मिलेर चाहिँ यसो मुस्ताङ जान लागेको, लङ राइड है, अप्पर मुस्ताङ। सो मुस्ताङ चाहिँ मेरो चाहिँ फर्स्ट टाइम नै हो, आजसम्म म मुस्ताङ गएको छैन। सो म एकदमै धेरै एक्साइटेड छु मुस्ताङ जानको लागि। र आज चाहिँ हामीसँग चाहिँ पाँचवटा बाइक हुन्छ र एउटा बाइकमा चाहिँ पछाडि दुईजना हुनुहुन्छ र दुईजना सोलो राइड गर्दै हुनुहुन्छ र एकजनालाई चाहिँ हामी काठमाडौँबाट चाहिँ पिक गर्छौँ। त्यही हो, हामी चाहिँ धुलखेलबाट हिँडिसक्यौँ, अब टक्क आनन्द पारामा जान्छौँ है। अनि आजको हाम्रो प्लानिङ भनेको चाहिँ हामी चाहिँ आज मुक्तिनाथसम्मै पुग्ने भन्ने चाहिँ हाम्रो प्लान हो। Let's see, पोखरामा गएर चाहिँ लन्च गर्ने कुरा भएको छ। सो त्यही हो, अब यत्रो लामो बाटोमा त सबै ठाउँमा देखाएर भ्याउन नि सकिँदैन होइन। त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई अब एकैचोटि काठमाडौँ गएर त्यो साथीलाई पिक गरेपछि चाहिँ भेट्छु है त। ल गाइज, हाम्रो राइड चाहिँ सुरु भइसकेको छ है यो मैती देवीबाट। अब हामी मस्त आनन्दले जान्छौँ। अलि उज्यालो उज्यालो पनि भइसक्यो अहिले चाहिँ। हाम्रो टोली चाहिँ अगाडि हुनुहुन्छ एकजना, दुईजना चाहिँ पछाडि हुनुहुन्छ, एउटा बाइक पछाडि छ। सो हामी चारजना चाहिँ सोलो राइड। कुकुर त हेट, जहिले पनि यो कुकुर चाहिँ जहिले पनि पछि परे हुन्छ हुन्छ कि जहाँ पनि। सो त्यही हो, हामी चाहिँ हिँडिसक्यौँ र अब चाहिँ हाम्रो राइड सुरु नै भइसक्यो। चारजना सोलो राइड छौँ र एउटा बाइकमा चाहिँ दुईजना हुनुहुन्छ। मस्त आनन्द पारामा जाने हो। हाम्रो राइड लगभग टु वे गर्दाखेरि चाहिँ 1000 किलोमिटर जस्तो हुन्छ। यत्रो लङ राइड भनेको चाहिँ मैले फर्स्ट टाइम नै गर्न लागेको छु। ल जे होस् हामी गर्न सक्छौँ। अहिले चाहिँ हामी टक्क पेट्रोल हाल्ने ठाउँमा आइपुग्यौँ। जानुभन्दा अगाडि त पेट्रोल त हाल्नु पऱ्यो नि होइन। मैले त हिजै फुल ट्याङ्की गरिसकेको थिएँ। हजुर, मेरो चाहिँ यो पोखरा साइड चाहिँ बाइकमा चाहिँ फर्स्ट टाइम नै हो। पहिला पहिला टुरहरू हुँदाखेरि चाहिँ म आइरहेकै हो, तर यो बाइकमा चाहिँ होइन फर्स्ट टाइम नै हो। सो म चाहिँ अन्धाधुन्दा नै छु, कहाँबाट जाने के कसो यताउता केही पनि थाहा छैन। सुमन दाइले लिड गर्दै हुनुहुन्छ, सो म चाहिँ बिच बिचमा बस्छु। त्यही हो। आज साइकल चाहिँ टन्नै देखिरहेको छु, जे होस् पोलिगनको रहेछ हो। कुन चाहिँ हो पोलिगनको? यता त बाटो त राम्रो रहेछ त यार, कस्तो दामी रहेछ त ठाउँ त यता त। हो साइकल र्याली रहेछ नि त, के को उपलक्ष्यमा र्याली हो थाहा भएन है। जे होस् यहाँ चाहिँ साइकल र्याली रहेछ टन्नै। अघि नै पनि मैले टन्नै साइकलहरू देखाएको थिएँ, यहाँ पनि टन्नै साइकलहरू चाहिँ र्यालीमा हिँड्दा रहेछ है त। अगाडि पनि छ, अगाडि पनि। ठिक ठिक, गुड फर हेल्थ। मजाको रहेछ नि त यता त बाटो त। ल पुरै पिच, जे होस् बाटो राम्रो रहेछ, पिचै पिच रहेछ है। भ्यू पनि जे होस् राम्रो देख्दो रहेछ यताबाट। कताको बाटो हो यो? नागार्जुनबाट आएको हो हामी आउन चाहिँ। जे होस् ठिक छ बाटो त।
Everything you know is in your mind.
गाइस, हामी चाहिँ अहिले यो टक्क लाएर ट्रिपल क्राउन रिजोर्टमा आइपुग्यौँ है। अनि यहाँ चाहिँ हामी सायद केही खाजासाजा खान्छौँ होला, अनि त्यसपछि चाहिँ यहाँबाट जान्छौँ। त्यही हो, हामी चारजना चाहिँ आइसक्यौँ, चारवटा बाइक चाहिँ, एउटा बाइक आउन बाँकी छ, आउँदै हुनुहुन्छ। खाजासाजा खाएपछि चाहिँ हामी सिधै पोखरामै होला सायद हाम्रो आजको खाना चाहिँ। हामी पोखरामै खाना खाने हो दाइ?
खाना पोखरामा खाना खाने, यहाँ कफी खानु पऱ्यो कि। हामी अघिदेखि कफी खोज्दै आएको क्या, गाह्रो भयो रातभरि सुत्नु नदिएर बुढाहरूले।
ठिक छ, ठिक छ। कति बजी सुत्यो?
कति बजे? 1 बजे सुत्यो, 1:30मा त पानी लिन भन्दै आयो, 3:30मा दाइले फोन गर्यो।
ए सो गाइज, अहिले चाहिँ हामी चाहिँ यो गल्छी भन्ने ठाउँमा आइपुगिसक्यौँ र यो गल्छीको चाहिँ ट्रिपल क्राउन रिजोर्टमा चाहिँ हामी चाहिँ यसो कफी खानको लागि चाहिँ ब्रेक गरेको भनौँ न। अनि त्यही हो, आजको हाम्रो प्लानिङ भनेको चाहिँ अब हामी यहाँ कफी खाइसकेपछि चाहिँ सिधै पोखरा जान्छौँ। पोखरा गएर खानासाना खान्छौँ अनि खानासाना खाइसकेपछि चाहिँ सिधै मार्फाको लागि चाहिँ हामी जान्छौँ। सो त्यही हो, यहाँको दाइहरूले भनेअनुसारले चाहिँ मार्फा चाहिँ इजिली नै पुगिन्छ, खेली खेली नै पुगिन्छ भन्नुभएको छ। त्यही हो, ल यहाँको भ्यूहरू पनि देखाइदिन्छु। जोस दामी रहेछ यहाँ पनि। ल अनि यो चाहिँ ट्रिपल क्राउन रिजोर्ट, हाम्रो बाइकहरू त्यहाँ छ, सबै केटाहरू त्यहाँ छ। त्यही हो, ल दामी दामी। ल हामी चाहिँ अहिले यो गल्छीबाट पनि हिँड्यौँ है। अब चाहिँ हामी एउटा बिचमा 10 बजीतिर भनौँ न, अहिले 8:30 बज्यो, 10 बजीतिर चाहिँ हामी चाहिँ एउटा ठाउँमा रोकेर चाहिँ थोरै ब्रेकफास्ट गर्छौँ है। त्यसपछि चाहिँ हामी पोखराको लागि जान्छौँ। पोखरामा गएर चाहिँ हाम्रो खाना त्यहीँ हुन्छ अनि खाना खाइसकेपछि फेरि हामी मुस्ताङको लागि जान्छौँ। ल दामी दामी, सही हो।
Everything you know is in your mind.
ओहो, पानी त ठुलै छ त, पानी पर्यो पानी पर्यो। रेनकोट लगाएर हिँड्नु पर्ने थियो, रेनकोट पनि नआएन, पुरै भिजिने भयो क्या हो। मुगलिन आइपुग्दासम्म चाहिँ हाम्रो बाइकको हालत चाहिँ यस्तो भएको छ। माथि मुस्ताङ पुग्दा त कस्तो होला दाइ?
ठिकै हुन्छ।
ल यो बाइक त होइन कि हो? होइन यो। ल हाम्रो चाहिँ अब मुगलिनबाट नि राइड सुरु भइसक्यो है। सुमन दाई र प्रज्वल अगाडि गइसक्यो, अब पछाडि रविन दाई हुनुहुन्छ अनि दुईजना अर्को साथी छन्। मस्त पारामा जाने हो। 10:59 भएछ, हामी चाहिँ 10:59 भनेको 11 बजे ठ्याक्क मुगलिनबाट हिँड्यौँ भनौँ न। अब यहाँबाट पोखरा पुग्न कति टाइम लाग्ने हो? हुन त बाटो सबै दामी नै छ, त्यस्तो टाइम त नलाग्ला कि भन्छु। यता चाहिँ पानी परेको छैन रहेछ बरु, पुरै यता त सुक्खा नै छ। ठिक छ, जस अहिलेसम्मको कुरा गर्नु पर्दाखेरि चाहिँ मौसमले पनि एकदमै साथ दिएको छ है, एकदमै साथ दिएको छ।
आइपुग्यौँ है। अनि सबै केटाहरू अगाडि नै छ। अब हामी चाहिँ टक्क लगाएर एउटा खाने होटलमा गएर चाहिँ खाना खान्छौँ। अनि त्यही हो, अहिलेसम्मको यो यात्रा चाहिँ एकदमै राम्रै भइरहेछ है। यत्रो लङ डिस्टेन्स चाहिँ फर्स्ट टाइम नै हो मेरो। यस, राम्रै एक्सपिरियन्स भइरहेछ भनौँ न।
हामी चाहिँ अहिले चाहिँ यो पोखराको हरिचोक भन्ने ठाउँमा आएर चाहिँ बाइकको चेनमा चाहिँ यसो मोबिलहरू हालेको कन्डिसनहरू चेक गर्दैछौँ, हावाहरू चेक गर्दैछौँ सबै बाइकमा है। त्यही हो, त्यहाँ जानुभन्दा अगाडि त सबै कुरा त कन्डिसन बनाएर लानु पऱ्यो नि त। त्यही हो, अब यहाँ सबै बाइक मर्मत भइसकेपछि हामी खाना खान्छौँ, त्यसपछि चाहिँ मार्फाको लागि जान्छौँ है त।
अहिले चाहिँ हामी टक्क लगाएर खाना खान लागेको। खाना खाइसकेपछि फेरि हाम्रो राइड सुरु हुन्छ। हाम्रो अरू साथीहरू उता हुनुहुन्छ आनन्द पारामा, यता दुईजना हुनुहुन्छ। यस्तै हो, खानासाना खान्छौँ, त्यसपछि यहाँबाट जान्छौँ।
पोखरा आउँदासम्ममा बाइकको हालत चाहिँ यस्तो छ है ल, पुरै चेनमा मोबिल हाल्यो अघि सुक्खा भइसकेको थियो, अनि चेन टाइट रहेछ मेरो चाहिँ, चेन लुज गऱ्यो। अनि टक्क अहिले चाहिँ खाना खाएर चाहिँ हामी चाहिँ जान लागेको।
हामीले चाहिँ खाना पनि खाइसक्यो। अब चाहिँ हामी चाहिँ मार्फाको लागि चाहिँ यात्रा गर्दैछौँ है। अनि यहाँको वर्कसपको भाइले भनेअनुसारले चाहिँ मार्फा पुग्नको लागि चाहिँ लगभग 6 घन्टा जस्तो लाग्छ भन्नुभएको छ, 5 देखि 6 घन्टा। कसरी चलाउँछ त्यसमा नि डिपेन्ड हुन्छ। अब हामी आज जसरी नै मार्फा त पुग्नै पर्छ, हाम्रो डेस्टिनेसन नै त्यहीँ हो आजको। त्यही हो, आनन्दले जान्छौँ, अलिकति स्पिड पनि कुदाउँछौँ होला त्यो बाटो हेरिकन है। त्यही हो। ल अब अगाडि एकजना दाइ गइसक्नु भयो, अनि पछाडि अरू केटाहरू छन्। अब मस्त जाने हो। बुद्ध चोक, ए बुद्ध चोक भने त हो, बन्जी पोखरा रे। ल ठिक छ ठिक छ। ओ हिमाल, कुन चाहिँ हिमाल हो यो? दामी यार, कस्तो आकाशमै देखेको कि त्यो हिमाल। कुन हिमाल रहेछ? कुन चाहिँ हिमाल हो? हिमाल देख्नुभयो? हिमाल, हिमाल देख्नुभयो? हिमाल देख्नुभयो? हिमाल कुन चाहिँ हिमाल रहेछ यो? यो अझ यो बादलले चाहिँ नछोपेको भए अझ कस्तो दामी देख्थ्यो। बादलले छोपिरहेछ, ठिकै छ। अब उता मुस्ताङ गएर पनि खतरा देख्छ। ओ ल ल ल, यतापट्टि माछापुच्छ्रे हिमाल रहेछ। यता माछापुच्छ्रे हिमाल, सायद यो अन्नपूर्ण हिमाल हुनुपर्छ ल। माछापुच्छ्रे अन्नपूर्ण, अन्नपूर्ण नै हुनुपर्छ। मलाई चाहिँ त्यही लागिरहेछ है। यताको हिमाल चाहिँ माछापुच्छ्रे हिमाल हो, ऊ त्यहाँ देखिरहेछ अलिकति उता माथि दामी। तर केही देखेको छैन बादलले, अलिअलि मात्र देखिरहेछ। बाटो त मस्तको छ नि, सबै नेपालभरि नै यस्तै बाटो भइदिएको भए कस्तो नै रमाइलो हुन्थ्यो क्या, एकदम नै। अब सबै ठाउँमा यस्तो बाटो हुँदैन। 80 गएको 90 गएको नि इजिली केही फिल नै हुँदैन क्या यस्तो बाटोमा त। 100 गएको नि केही मतलबै हुँदैन ल। हेम्जाको बाटो रहेछ नि त, ओहो यहाँ त ओहो। तर उ त्यो चेकिङ बस्यो भने चाहिँ तनाव पर्छ यतातिर। ल हामी त हेम्जाको बाटो हुँदै जान लाग्यौँ, भाइरल रोड हो नि त हेम्जा त फेरि। यहाँ लेख्यो होला बागलुङ जोमसोम कति भनेको छ, कति 100 कति लेखाएको थियो।
मजा आयो। यति गरे नि मजा आयो यार, दामी बनाएको छ यार रोड त। ल हामी चाहिँ ठ्याक्क काँडे भन्ने ठाउँ आइपुग्यौँ है। आजभन्दा लगभग 2 वर्ष अगाडि चाहिँ यहाँबाट चाहिँ हाम्रो स्कुलको बच्चाहरूलाई चाहिँ के हाई स्कुलको है, काठमाडौँ युनिभर्सिटी हाई स्कुलको क्लास 7 को स्टुडेन्टहरूलाई चाहिँ ट्रेकिङ लगेको थियो। अनि त्यो ट्रेकिङमा म पनि आएको थिएँ, घान्द्रुकको ट्रेकिङ। यहाँबाट फर्स्ट डेमा चाहिँ हामी कहाँ बस्यौँ, धम्पुसमा बस्यौँ। सेकेन्ड डे लान्द्रुक र थर्ड डे घान्द्रुक, अनि फोर्थ डे चाहिँ घान्द्रुकबाट तल के हो पुल भन्थ्यो, हो त्यो पुलमा आएको थियो। अनि त्यहाँबाट चाहिँ हामीलाई बस लिन आएको थियो है। म चाहिँ यहीँसम्म हो अन्तिम आएको भनेको यो ठाउँमा चाहिँ लास्ट स्टेसन चाहिँ मेरो त्यो काँडे भनेर लेखेको ठाउँमा थियो। अब यहाँबाट तल चाहिँ फर्स्ट टाइम जाँदैछु। र त्यतिखेर पनि मलाई भन्नुभएको थियो यो मुनतिर गयो भने चाहिँ मुस्ताङ पुग्छ भनेर भन्नुभएको थियो त्यहाँ। अनि मैले मेरो पहिलाको भिडियोमा नि भनेको थिएँ, यहाँबाट मुनि गयो भने चाहिँ मुस्ताङ पुग्छ र यहाँबाट माथि गयो भने चाहिँ काठमाडौँ पोखरा पुग्छ भनेर भनेको थिएँ। ठ्याक्क त्यो कुरा याद आयो। यहाँ कुस्मामा ठुलो झोलुङ्गे पुल थियो एकदमै, कता चाहिँ होला त, सेकेन्डको वर्ल्ड हाइएस्ट बन्जी जम्प रे नि त यहाँबाट यता त कुस्मामा। ऊ त्यहाँ पारि चाहिँ welcome to Baglung भनेर लेखेर राखेको छ डाँडामा, welcome to Baglung. यता देख्दैन होला गोप्रोमा त, टाढा पर्छ नि। Welcome to Baglung. ए बागलुङ आइपुग्यो हामी, बेनी कता हो अब? सोधौँ न बेनी माथि कि तल भनेर।
सो अहिले चाहिँ म र रविन दाई चाहिँ बागलुङ आइपुग्यौँ है। हामी दुईजना चाहिँ अलि मजाले नै आइरहेको छौँ यो बाटोभरि नै। अनि हाम्रो अरू साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, अलि ढिला आउनुभयो उहाँहरू चाहिँ अलि स्लो तरिकाले, हामी चाहिँ अलि छिटो छिटो आयौँ। अनि अहिले चाहिँ टक्क लगाएर बागलुङमा आएर चाहिँ एकछिन रेस्ट बसेको, कतिखेर आइपुग्नुहुन्छ हामी आइ नपुगिन्जेलसम्म चाहिँ हामी कुर्छौँ, त्यसपछि चाहिँ यहाँबाट फेरि जान्छौँ है। अनि म यहाँबाट तपाईँहरूलाई भ्यू देखाउँछु यहाँको। यहाँ तल बगिरहेको यो नदी चाहिँ कालीगण्डकी हो। त्यसै यो नदीलाई कालीगण्डकी चाहिँ भनेको होइन, कलर हेर्नु न यो नदीको, अरू निलो अथवा पुरै व्हाइट टाइपको हुन्छ नि, यसको कलरै डिफ्रेन्ट कालै टाइपको छ क्या। अनि त्यही कारणले गर्दाखेरि पनि कालीगण्डकी भएछ। अनि कस्तो धेरै गाडी डोजरहरू आएको, दाइ चाहिँ टक्क त्यहाँ बसेर जुत्ता सुकाउँदै हुनुहुन्छ। अनि म चाहिँ यसो भिडियो खिचाउँ भनेर आएको। सो पछि फर्किने बेलामा चाहिँ मलाई कुनै न कुनै एउटा पुल चाहिँ जान मन छ, कुन चाहिँ पुल हुन्छ हामी यो झोलुङ्गे पुल पनि जान्छौँ है। त्यो चाहिँ मेरो सोचाइ। अब के हुन्छ फर्किँदाखेरि रात पऱ्यो भने त के जानु होइन, अलि ठिक ठिकै टाइममा आयो भने चाहिँ हामी त्यो पनि जान्छौँ है तल। अनि मलाई अर्को मन परेको भनेको यहाँबाट अलि राम्रो देख्दैन रहेछ, ऊ यहाँ पाएर चाहिँ पुरा welcome to Baglung भनेर लेखेर राखेको छ कि, welcome to Baglung. दामी पर्वत डाँडाहरू, बागलुङको डाँडा कत्रो अग्लो छ कि, त्यहाँ माथिबाट मान्छे खस्यो भने त गयो, सक्यो। हेर्नु पुरै डरलाग्दो।
अगाडिबाट पछाडि चाहिँ ठेल्ने। यो गाडी चाहिँ ओभरहिट भएर चाहिँ भइरहेको रहेछ, अब ठेलेर स्टार्ट गर्नु पऱ्यो। ल है त दाइ, अझै ठेलौँ ठेलौँ।
स्टार्ट हुँदैन जस्तो छ यो गाडी, स्टार्ट हुँदैन, स्टार्ट हुँदैन जस्तो छ गाडी। के भयो, केमा समस्या भएछ? हेत, जानु पर्ला हामी चाहिँ। ल जान्छौँ है, ठेलेर नै अब भएन त है, हामीले आफ्नै सक्ने त गरे हो नि।
हामीले आफ्नो ठाउँमा पुग्नु छ,
हजुर
आफ्नो ठाउँमा पुग्नु छ हामीलाई पनि।
त्यही त, भेट्छ हामीले भेट्न त केटाहरूलाई। हिलो बाटो, हिलो बाटो, हिलो बाटो, के हो बाटो त परै समस्या छ क्या हो? हतार गरेर नि भएन यस्तो बाटोमा, साह्रै फालिदिने के। ट्र्याक्सन कन्ट्रोल भएन भने त कस्तो फालिदिन्छ टायर है। यहाँ चाहिँ बाटो निर्माण कार्य हुँदै रहेछ। यति पाक्छ कि पहिरो गयो कि क्या हो यहाँ, त्यही भएर यस्तो भएको। बाइकहरूमा समस्या आयो, ब्रदरको बाइक लड्यो, ऊ त्यो अगाडिको ब्रेक लिभर भाँच्यो, अर्को नयाँ फेरिसक्यो। अनि त्यसपछि चेन स्प्रोकेट जान लाग्यो भने त दाइ के गर्ने त, फेरेर जाने के गर्ने? अब फेर्नलाई पनि फेरि के गर्नु? दाइको चाहिँ चेन स्प्रोकेट।
बेनी बजार पुग्नु पर्ला है। बेनी बजार कति टाढा छ यहाँबाट? अब
म्याग्दी जिल्ला प्रवेशद्वार कालीगण्डकी नदी बेनी यतै हो नि। ए मोबिल हालिदिउ कि क्या हो हाम्रोमा नि है? हजुर
बम हाल्यो हुन्छ, केमा हाल्यो हुन्छ,
त्यस्तो सुक्खा नै त भइसकेको छैन।
हाल्यो भने पानी।
हामी चाहिँ अहिले टक्क लाएर बेनी आइपुग्यो है, बेनी बजार। अनि पेट्रोल हाल्न लागेको अहिले चाहिँ। मेरो त अहिलेसम्म नै फुलै देखाइरहेछ, यत्रो 320 किलोमिटर गुडिसक्यो। जान त जान्छ, अब हेरौँ कतिको जाँदो रहेछ, हेरौँ न। अहिलेसम्म फुल देखाइरहेछ भने यहाँ चाहिँ कति घटेछ हेर्नु पऱ्यो भयो एकचोटि। यहाँ देखिरहेछ अझै पनि, यहाँ त कि मजाले पनि देखिरहेछ। हामी चाहिँ मार्फाको लागि जाँदैछौँ। अप्ठ्यारो छ बाटो यहाँ चाहिँ, यो पार्टमा चाहिँ। यहाँ तल कालीगण्डकी नदी बगिरहेछ, अनि त्यसको माथि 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 चाहिँ यसरी बाइक मार्फत आफ्नो यात्रा चाहिँ अगाडि बढाउँदैछौँ।
के भयो प्रज्वल? बाटो अलिअलि अप्ठ्यारै छ, कत्रो डुबेको हो यो खुट्टा पनि। ओहो ओए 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 भाग्न खोज्छ त। ओहो यहाँ त एउटा कस्तो राम्रो खोला रहेछ नि त। ल दामी। ओए एउटा हात छोडेको नतिजा हो यो चाहिँ। खोला रे के अरे झर्ना, वाटरफल, झर्ना नै भन्ने कि के भन्ने अब यसलाई। ओए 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 पुरै त्यो झर्नाको पानीको बाटो बाटो हिँडिरहेको छौँ हामी चाहिँ। ओइ कत्रो कत्रो खाल्डो हो। ल सही सही, यो पनि हतार गर्ने त कुरै हुँदैन यस्तो ठाउँमा, जताततै बगिरहेको छ कि अब यता हेरे यता, उता हेरे उता, यस्तो डरलाग्दो सुनसान बाटो हिँडिरहेको छौँ हामी चाहिँ। मेरो लेफ्टपट्टि चाहिँ पुरै काली गण्डकी बगिरहेछ अनि राइटपट्टि चाहिँ यो पुरा ठुलो पहाड छ, माथिबाट थोपा थोपा पानी झरिरहेको छ यो पहाडबाट नै। ओहो कत्रो पानी आएको। ओहो के छ यहाँ? ल ल ल, ए झर्नै रहेछ यहाँ त पुरै झर्नाको बाटो हुँदै है गइरहेछौँ हामी चाहिँ। भिज्यो नि अलिअलि, त्यो झर्नामै गएको भए चाहिँ मजाले नै भिज्थ्यो होला, तर मैले छलाएर यतापट्टिबाट आएँ। यस्तो फेरि सुनसान जङ्गलको बिचको बाटो छ।
बस्ने कि माथि जाने कि के होइन, कति टाढा छ अब भन्ने कुरा हो क्या त।
भरे बेटा मेरो पावर ब्याङ्क किन त चार्ज गर्ने?
होइन ठिकै छ, मेरोमा अलिअलि चार्ज छ।
मैले अस्ति चार्ज गरेँ न 3-4 दिन चलाएर।
के अरे तपाईँको चार्जर अब होस् न, के भयो त ब्याकअपलाई होइन, के पर्छ के पर्छ।
खोइ त केटाहरू किन यस्तो मरिमेटेर हिँडेको छ अँध्यारोमा? अब रिस्की छ बाटो
ओइ
होइन, कहाँ पहिरो आउँछ थाहा छैन कहाँबाट
कस्तो डर लाग्दो रहेछ भने त्यो एउटा ठाउँ थियो नि, त्यो पहाडै यस्तो,
पानी माथिबाट आएर
त्यही भने
20% छ त।
20% पछि जेरो हो एकैचोटि।
है
त्यतै बस्छ होइन, त्यतै खोजेर
जान त एक दुध जान्छ, कति टाढा छ भन्ने कुरा हो क्या अब।
के अरे?
तातो पानी गएर बसौँ न त।
रातको समयमा हामी चाहिँ यसरी लाइन लगाएर चाहिँ होइन, धेरैको दूरी पनि छैन, त्यही 20 मिटर 25 मिटरको दूरीमा चाहिँ हामी लाइन लगाएर आफ्नो यात्रा निरन्तरता दिँदैछौँ। जिब्रै लड्दो रहेछ। अहिले चाहिँ हामी चाहिँ यो नेचुरल हट स्प्रिङ तातो पानीमा आइपुग्यौँ। अनि यो चाहिँ आज हाम्रो बस्ने होटल भनौँ, माथि छ होटल चाहिँ, उता माथि छ अरे। अनि अहिले चाहिँ हामी चेक इन गर्न जान लाग्यो, चेक इन गर्छौँ, त्यसपछि यहाँ तातो पानी छ, तातो पानीमा साथीहरू नुहाउँछन्। त्यही हो, जे होस् आज बस्ने ठाउँ चाहिँ यही हो। ठिकै छ भनौँ, राम्रै छ, यहाँको एम्बियन्स इन्भाइरोमेन्ट राम्रै छ।